ल दर्शक महानुभावहरू नमस्कार सम्पूर्णलाई।
स्वागत गरिदिनुको लागि हाम्रो जनमसलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यति बेला भने उदयपुरको यो निर्वाचन क्षेत्र नम्बर 2 कटारीको यो सोमबारे बस्तीमा कार्यक्रम छ संसदीय पार्टीको।
बाइकमा आइसक्नु भएको छ, हाम्रो कार्यक्रम स्थलमा प्रवेश भइसकेको कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु। सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई फुलमाला र फुल दिएर स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
यति बेला पार्टी अध्यक्ष साम्पाङ आइसक्नु भएको छ। दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ,
सबैजना उठिदिनुहोस्, सबैजना उठिदिनको लागि हार्दिक हाम्रो
यहाँनिर आइसक्नु भएको छ।
नलाउँदा पनि हुन्छ हौ।
संसदीय पार्टीको अध्यक्ष श्री हर्क साम्पाङज्यूको आगमन भइसकेको छ।
ल भयो, माला पुग्यो है, पुग्यो है। अब माला खला माला पुग्यो है।
उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजनाले ताली बजाएर फुलमाला लगाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुटुक्कै आउनुभयो हामी माझ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ हाम्रो श्रमपिता हर्क साम्पाङज्यू, श्रमपिता माननीय उहाँलाई हामी स्वागत गरौँ। सबैजनालाई हार्दिक स्वागत छ।
ल भयो, यो
त्यही म त्यही भनिरहेको थिएँ मैले।
होइन,
धन्यवाद छ। हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूको आगमन भइसकेको छ।
बाँडेर लाउन, बाँडेर लाउन, बाँडेर लाउँ, बाँडेर बाँडेर लाउँ।
अब
माइक छैन होला भनेर लिएर आएको।
हाम्रो
होइन, यो चाहिँ यो माननीयज्यूले ठिक गर्नुभएको छ। ल
कहिले काहीँ लाइन गइहाल्छ नि त, ब्याट्री पनि गइहाल्छ।
अध्यक्षज्यू नमस्ते, स्वागत छ हजुर हाम्रो सोमबारेमा।
ए हुन्छ, धन्यवाद, खुसी लाग्यो मलाई पनि।
के भन्नु
एकदम welcome.
गाडी भने
हजुर हाम्रो आशाको केन्द्र
बसौँ यहाँ।
बस्नु हाम्रो अध्यक्षज्यूलाई
ए ल,
खै यहाँ छ, अरू ल्याउनु न यहाँ।
हामी हुन्छ। अब अलिकति पर गएर तपाईँले सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
कसरी बस्ने? स्टेज, ए स्टेज चाहिँ यो,
हामीले
स्टेज चाहिँ यो।
यताबाट गर्नुपर्छ कि यो माथिबाट?
होइन, यताबाट यता चाहिँ फर्काउँ उहाँहरूलाई यता यता राखेर, होइन? ल ल, उतो गरौँ त, ल उचालौँ उचालौँ, ल
उचालौँ उचालौँ उचालौँ, हो उचालौँ, आफैले गर्ने हो, आफैले गर्ने हो।
पर लैजाउँ। ए हो, यहाँ,
सरी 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 सरी
हो यहाँ।
त्यो कुर्सी अलिकति यता यता यता
कति बज्यो? ढिलो
यता यता उ गर्नु त, गरिदिनु त।
ए
कहाँ जानु त्यो ऊ भाइ? हजुर हजुर,
फोटो भरे खिचौँ, भरे खिचौँ, फोटो भरे खिचौँ न है।
नाम टिप त भाइ तिमी पेन पेन।
यता यता अगाडि आइदिनु, भरे एकछिनमा खिचौँ ल फोटो,
ए दुर्गा, खोइ एउटा पेन खोज भाइ,
एकछिनमा।
एउटा लिएर आउनु जाऊ न। पेन यहाँ छ, पेन। यो चलाउनु चलाउनु यसबाट गरौँ, चलाइदिनु।
के?
यो हाम्रो त चलेन छ यहाँ, टाढो भयो। अन गर्नु त दुर्गा भाइ, कुर्सी।
सबैजनाले यो गानामा सरिक भइदिनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
जोरदार सहभागी भइदिनुहोस्। साँच्चै ऊर्जावान एउटा गीत हो यो, तपाईँहरूलाई ऊर्जा दिन्छ यसले।
भएन, यो होइन भएन, यो भएन भएन भने भन्दै फेरि।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई,
आज आउने मौका पाएँ, तपाईँहरूसँग भेट्ने मौका पाएँ। त्यो ठुलो सिमलको रुखको फेदमा होइन बस्ने मौका मैले पाएँ।
सिमल
अत्यन्तै खुसी छु। म चाहिँ प्रकृति प्रेमी मान्छे, त्यसले गर्दाखेरि खोला नाला वनपाखातिरै प्रायः रमाइराखेको हुन्छु। यो ठुल्ठुला गगनचुम्बी महलहरूभन्दा त्यो ठुल्ठुलो रुखहरूको फेदमा यसो चाहिँ नि बस्नु पाए हुन्थ्यो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ, त्यो खालको छु। र आज यो कार्यक्रम स्थल जुन छान्नुभयो यो पनि अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो छ होइन। यतापट्टि खोला पनि रहेछ, जाने बेला पौडी पनि खेलौँ कि जस्तो लाग्यो होइन। तलतिर पानीको मुहान त छैन होला, छैन भनेपछि पौडी खेल्दा हुन्छ होला जाने बेलामा। रमाइलो छ। ठुलो कुरा गर्दिनँ म, मान्छे नै सानो हो, के ठुल्ठुलो कुरा गर्नु। यति भन्छु, मिलेर काम गर्नुपर्छ। राजनीति हामी पनि गर्छौँ, पार्टी खोलेका छौँ, चुनाव लड्छौँ होइन। तर राजनीति भन्दा पनि यो देश कसरी बनाउने भन्ने कुरामा चाहिँ हाम्रो विशेष ध्यान जानुपर्छ। म यहाँ आबद्ध हुनुभएका सम्पूर्ण श्रमदाताहरूलाई पनि त्यो अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी यस्तो पार्टी जुन पार्टीमा नेता हुँदैन है। यो हर्क साम्पाङ भन्ने मान्छे पनि नेता होइन, श्रमदाता मात्रै हो। कार्यकर्ता पनि हुँदैन, नेता पनि हुँदैन। त्यसो भएको कारणले तपाईँहरू पनि थुप्रैजना श्रमदाता बन्न चाहनु हुँदो रहेछ भनेर यहाँ मैले यत्रो धेरै कार्ड देख्न पाउँदा खुसी लाग्यो। बुद्धि लगाउनु भयो उहाँले। प्रायः जसो चाहिँ यस्तो चाहिँ म गइसकेपछि बल्ल हतार हतार लेखिन्छ, लेखिराख्नु भएर चाहिँ खुसी लाग्यो। अब ठ्याक्कै वितरण गर्ने, फोटो खिच्ने गइहाल्ने होइन, समयले नपर्खिने मान्छेलाई। म त अलि नजिकै पो होला भनेको त निकै टाढो पो रहेछ गाईघाटदेखि यता त होइन। जे होस् केही छैन, हाम्रो बाटो पनि राम्रो खालको छ, के अरे आइयो,
फोन आयो
मेरो फोन कहाँ आउँछ?
रमाइलो लागेको छ। म चाहिँ अत्यन्तै खुसी लागिरहेछ आज। तपाईँहरू खुसी हुनुहुन्छ
मलाई अहिले एकछिन हाउसफुल खोज्नु ल, म रिचार्ज गर्छु।
है? बडा खुसी लागेको छ।
डाटा के छ?
अब यहाँ दुई चारवटा कुराहरू यहाँले राखिदिनु भएको छ, जस्तै के भन्छ अरे यो कटारीदेखि ओखलढुङ्गा जाने बाटो होइन, त्यो कहिले बन्ने भन्ने कुरा, यो बैजनाथ खोलाको तटबन्धन अलिक स्थायी तरिकाको लाउनुपर्छ भन्ने कुरा, अनि लिमचिम्बुङ गाउँपालिकामा चाहिँ अहिलेसम्म बिजुली पुगेको छैन भन्ने कुरा, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा, यी कुराहरू मैले यहाँहरूको तपाईँको चाहिँ कुराहरू सुन्दै गर्दा टिपेका विशेष विशेष कुराहरू, मुख्य कुराहरू छन्। अब सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँ कराइराखेको छु, देखिराख्नु भएको छ, सबैको हातमा अहिले त मोबाइल छ होइन। सरकारले अलिकति गलत खालको कदम चालेकोले अलिक दुःख पाइयो, नेपालीले दुःख पाएको छ अहिले होइन। अनि खालि डोजर देखाउने, डोजर अनि प्रहरी देखाउने होइन, लट्ठी बन्दुक देखाउने गरेको जस्तो देख्छु म। त्यसो गर्नु हुँदैन, अझै पनि मैले भनिराखेको छु, राम्रो मुखले पनि भनेको छु, कहिले कराएर पनि भनेको छु। हामी सबैजना बाँच्न पाउनुपर्छ होइन। यो रुखमा पक्कै पनि चराको गुण होला होइन, छ होला नि।
छेउतिर राख्दा त्यहाँ स्पिकर निक्लिँदा।
अब को चढ्छ र यत्रो ठुलो होइन, तिन नामले रुख छ, म त सक्दिनँ, तपाईँहरू सक्नुहुन्छ भने हेर्नु गएर है। चराको गुण छ, बैजनाथ खोला त्यहाँनिर त्यसको पनि गुण छ। चराको गुण सिमलको रुखमा, फेदैमा रहेको बैजनाथ खोलामा माछाको गुण होइन। चरालाई पनि गुण चाहिँदो रहेछ, माछालाई पनि गुण चाहिँदो रहेछ। भनिसकेपछि हामीलाई बस्ने घर चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। हो, त्यो कुरा चाहिँ हाम्रो प्रधानमन्त्रीले, हाम्रो सरकारले किन नबुझेको भन्छु म चाहिँ। बुझ्नु सक्दिनँ, कपाल बटारिरहेको छु होइन, उकालिन्छ बरु बुझ्नै सक्दिनँ। सबैको घर प्यारो हुन्छ नि, हुँदैन है? धनीको महल मात्रै प्यारो हुन्छ र गरिबको झुपडी पनि प्यारो हुन्छ नि त गरिबको लागि त, हुँदैन र? झुपडी देखिन्छ एउटा चेदर यसो चाहिँ गरेर फ्याङ्ल्याङ फ्याङ्ल्याङ होइन, हावाले उडाइहाल्ने खालको, तर त्यहाँ बस्ने मान्छेको लागि त त्यही हो नि त ठुलो महल उसको लागि, होइन र?
कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। तर हाम्रो प्रधानमन्त्रीजी अलिकति धनीकै कोखमा जन्मिनुभयो, दुःख देखेको छैन कि साथीले। कहिले कहिले मलाई अहिले भनिन्छ होइन, सँगै घुम्नु पाए पनि हुन्थ्यो क्या, पूर्वदेखि पश्चिमसम्म म लेकतिर लान्थेँ, उता जाडोमा, अनि बेसरी गर्मीमा ल्याउँथेँ होइन। म त बेसरी दुःख दिन्छु नि त मान्छेलाई, त्यसैले पुरै नेपालभरि घुम्न पुग्नु थाल्यो मान्छेले। भन्नुको मतलब उहाँले दुःख देख्नु भएको छैन होइन, धनीको कोखमा जन्मेको त्यस्तै त्यस्तै हिसाबले हुँदैन। तर धनी गरिब सबै मान्छे हामी होइन एक समान छौँ, एक समान बन्नुपर्छ। हामी सबैजनाको देश हो यो। त्यसले गर्दाखेरि धनी मात्रै बाँच्न पाउने है भन्ने होइन, गरिब पनि बाँच्न पाउनुपर्छ। त्यो गरिबहरूको देश होइन बनाउनुपर्छ, धनीको देश पनि होस् गरिबको देश पनि होस् भन्ने हिसाबले हामी आवाज उठाइरहेका छौँ। श्रम संस्कृतिले चाहिँ वास्तवमा धनी मानी गरी खाने बेसरी तपाईँको चाहिँ के अरे गरी खाएको मान्छेहरू भन्दा पनि अलिकति होइन निम्न वर्गको मान्छेहरूको उद्धार गर्नुपर्छ भन्ने मनसाय हामी राख्छौँ। र यो अर्थमा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले धनी पूर्जा पाउनुपर्छ होइन। यो समस्यालाई सधैँभरि राखिराख्नु हुँदैन। भोट माग्ने तपाईँको चाहिँ समस्याको समाधान होइन, जुन भोट माग्ने एउटा भोट ब्याङ्कको रूपमा मात्रै राख्नु हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ हामीले भनेका छौँ। तर सरकारले चाहिँ समस्याको समाधान चाहिँ सबै घर भत्काइदिएर लजमा होल्डिङ सेन्टरमा राख्नुलाई चाहिँ समस्याको समाधान भन्ठानेको छ, जुन चाहिँ गलत हो। यहाँ सबैजनालाई म वचन दिन्छु, हामी यो कुराहरू उठाइ नै रहेका छौँ, उठाइ नै रहन्छौँ। यो सदनको सबभन्दा पहिलो दिन सबभन्दा धेरै सुकुम्बासी बस्तीको हक हितमा बोल्ने व्यक्ति मध्येको एकजना म हो होइन, यहाँहरूले देखिराख्नु भएको छ। अब यो बाटोहरू के केहरूको बारेमा त हुन त यहाँको सांसद फाल्टै हुनुहुन्छ, तथापि मैले पनि केही कुराहरू भन्न सक्छु, किनभने म पनि नेपाली हो होइन। नेपालीको नेपालभरि अधिकार लाग्छ, विकास र सुशासनको कुरा उसले उठाउन पाउँछ। म सुनसरी 1 को सांसद हुँ, त्यसो भएको कारणले गर्दाखेरि उदयपुर 2 को इस्युमा चाहिँ म बोल्नै हुँदैन, 2 को समस्यामा चाहिँ उदयपुर 2 को समस्यामा बोल्नु हुँदैन भन्ने कुरा अर्थ लाग्दैन होइन। अहिले सगरमाथादेखि लिएर तल चाहिँ नि दक्षिणको सिमाना होइन, लिपुलेख लिम्पियाधुरादेखि लिएर तपाईँको चाहिँ नि होइन मेची ताप्लेजुङसम्मको कुराहरू हामी उठाउन सक्छौँ। हाम्रो के अरे कार्यक्षेत्र हो भन्ने हिसाबले चाहिँ बुझ्नुपर्छ। म धेरै कुरा राख्न चाहन्न। तपाईँहरूले हाम्रो बलराजजीलाई पहिलो त बन्न सक्नु भएन, तर मत दिनुभएको छ चुनाव चिन्ह अञ्जलीको माटोमा। त्यसलाई यहाँहरूप्रति म चाहिँ हृदयदेखि आभार व्यक्त गर्न पनि यहाँ म आएको छु। तपाईँहरूसँग यसरी सामान्य सामान्य उभिएर होइन भेटौँ भन्ने धोको मसँग पनि थियो। त्यसो भएको कारणले गर्दाखेरि आज मेरो त्यो धोको मेटाएँ मैले, अत्यन्तै खुसी छु। र आगामी दिनहरूमा पनि चुनावहरू हुन्छन्, चुनाव एकैचोटि तपाईँको चाहिँ सकिएर जाने कुरा होइन, त्यो आवधिक रूपमा 5 वर्षमा भइरहन्छ। अब स्थानीय चुनाव आउँदैछ, म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, अब यहाँबाट अब श्रम संस्कृतिमा आबद्ध हुनुभएका साथीहरूलाई मैले भनिरहेको छु, तपाईँहरूलाई कसैले सिफारिस गरिरहनु पर्दैन, कसैको गोडा धोइराख्नु पर्दैन होइन। तपाईँको नाम लिस्ट नगर समिति अथवा पालिका समितिलाई पठाइदिनु होला। त्यो नाम लिस्ट चाहिँ जतिजना भए पनि त्यो चाहिँ म कहाँ आउँछ। हामी विभिन्न तरिकाले तपाईँको चाहिँ मूल्याङ्कन गर्छौँ र सबैभन्दा राम्रो हामी चुन्छौँ र उसले टिकट पाउँछ र यहाँहरू सबैजनाले त्यसलाई तपाईँको अनुमोदन गरिदिनु होला। र श्रम संस्कृतिबाट हामीले चुनाव जित्यौँ भने के हुन्छ, अरूले जित्दा के हुन्छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ होइन। हिजो डोजर चलाउँदिनँ छाती थाप्छु भन्ने मान्छेहरू आज कहाँ लुकिरहेछ होइन। अनि जहिले जहिले सेना परिचालन गरेर प्रहरी परिचालन गरेर दुःख दिइरहेको अवस्था छ है। हामी त्यसो गर्दैनौँ, हामी त्यस्तो खालको मान्छे होइन, त्यो गर्छौँ, नगर्ने कुरा बोल्दैनौँ, त्यो चिज हो। म तपाईँहरूलाई वचन के दिन्छु भने यदि यो पालिकाबाट होइन यहाँहरूले चुनाव चिन्ह अञ्जुलीको माटोमा होइन भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनु भयो भने 10 लाख रुपियाँ पैसा बजेट आयो भने त्यसबाट काम गरेर 15 लाखमा हामी काम गर्छौँ है, किनभने श्रमदान हाम्रो जोडिन्छ। अब कसै कसैले चाहिँ अब ठ्याक्कै यही हो भनेर त म भन्दिनँ, तर कसै कसैले चाहिँ के छ भने 10 लाख बजेट आयो भने 5 लाख चाहिँ यता लाउने, 5 लाखको काम गर्ने, कागज चाहिँ 10 लाखकै देखाउने हुन्छ भने हाम्रोमा चाहिँ त्यस्तो हुँदैन है। भ्रष्टाचार गर्नको लागि, पैसा कमाउनको लागि श्रम संस्कृति पार्टीमा नआउनु पर्ने, म सबैजनालाई त्यो भन्न चाहन्छु। यो दिने अभियान हो, लिने अभियान होइन है, लिने अभियान होइन, यो दिने अभियान। देशको लागि के दिन सक्छु त योगदान भन्ने चिज हो। त्यसै हाम्रा श्रम के अरे दाताहरूले दार्चुलामा पुल थाप्नलाई चाहिँ नि होइन, यता खोटाङको, भोजपुरको, धरानको मान्छेहरू गएर काम गरिरहेको भएको छैन। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि हामीले 5 लाख रुपियाँ पैसा आयो भने 5 लाख रुपियाँ पैसा पालिकाको चाहिँ नि बजेट त्यो तपाईँको व्यवस्थापन भयो भने त्यसले हामीले 10 लाखको काम गरेर देखाउँछ। त्यो मोडलमा जान्छ है। अब जस्तै बाटो बनाउँदाखेरि ठेक्काले लगायो, ठेकदारले लगायो, ठेकदारले त पैसा कमाउन आइरहेको हुन्छ। यहाँ त्यसो गर्दा ठेकापट्टा गर्ने साथीहरू पनि हुनुहुन्छ होला, नरिसाउनु, किनभने व्यवसाय हो, पैसा त कमाउनै पर्यो होइन। मोमो पसल हामी खोल्छौँ, मोमो पसल खोल्दाखेरि 50 रुपियाँ लाग्ने तपाईँको चाहिँ के अरे मोमोलाई चाहिँ हामीले होइन सबै बनाउँदा 50 रुपियाँ लाग्छ भने हामीले तपाईँको 60 रुपियाँमा बेच्नै पर्छ, 10 रुपियाँ कमिसन निकाल्नै पर्छ, 10 रुपियाँ चाहिँ फाइदा निकाल्नै पर्छ। मोमो पसल चलायो भने त्यो व्यवसाय हो। कोही चाहनु भएको छ भने तपाईँले व्यवसाय सम्झेर चाहिँ नआउनु। भ्रष्टाचार गरेको भेटायौँ, थाहा पायौँ भने, पत्ता लाग्यो भने हामी आफै आएर तपाईँको चाहिँ के अरे होइन त्यसलाई चाहिँ रुखमा बाँधेर कालो मोसो लगाउने भन्ने मैले उद्घोष गरिसकेको छु। त्यो यहाँ म दोषा के अरे गर्दिनँ। कागज हामी गराउँछौँ। मैले भोलि भ्रष्टाचार गरेँ भने मलाई बाँधेर रुखमा के अरे कालो मोसो दलिदिनु भनेर ल्याप्चे हानेर मात्रै टिकट दिने, हाम्रो त त्यस्तो हुन्छ। त्यसले गर्दा त्यतिको हिम्मत छ भने मात्रै टिकट लिनु पनि आउनु होला, होइन भने नआउनु। म त्यो पनि भनिहाल्छु। यहाँ कसैको मलकाज गर्नुपर्ने, केही भन्नुपर्ने, कसैको राम्रो भइदिनु पर्ने, कसैको नराम्रो भइदिनु पर्ने भन्ने छैन है। अर्को साम्पाङ यस्तै छ, रुखो बोल्छ होइन, छुचो बोल्छ, तर साँचो कुरा बोल्छ।
हिसाबले म विशेष गरी हाम्रो कडारी 4मा अहिले भइरहेको कुरालाई म प्रश्न गर्न चाहन्छु र विशेष गरी हाम्रो कडारी नगरपालिका वडा नम्बर 4मा प्रायः जसो धेरै ऐलानी जग्गाहरू भइरहेको हुँदा जुन अहिले ऐलानी जग्गाहरू विशेष गरी हाम्रो फुलबारी बस्तीमा धेरै छ, त्यहाँको अहिले जुन नगरपालिकाले 30 दिन एउटा सूचना जाहेर पनि गरिसक्नु भएको छ। उहाँहरूको एउटा डर र त्रासमा एउटा वातावरण सिर्जना भइरहेको छ। भोलि गएर आज उठाउँछ कि भोलि उठाउँछ भन्ने उहाँहरूको डर त्रास छ। त्यस डर त्रासलाई नहुनको लागि म विशेष गरी यस श्रम शक्ति पार्टीका अध्यक्ष श्रद्धेय श्रमपिताज्यूलाई म के आग्रह गर्न चाहन्छु भने सकेसम्म हाम्रो कडारी नगरपालिका वडा नम्बर 4 भएका ऐलानी जग्गाहरूको लाल पूर्जा वितरण गरिदिनु हुन हजुरले एउटा केन्द्रमा एउटा आवाज उठाइदिनुहुन्छ कि भन्ने मैले कडारी नगरपालिका 4को तर्फबाट उहाँलाई चाहिँ मैले विनम्र अनुरोध गर्दछु। र साथै जुन एउटा हामीले कडारी नगरपालिका वडा नम्बर 4मा एउटा श्रमदानबाट हामीले जुन एउटा श्रम आफ्नो ठाउँलाई बनाउन आफै एउटा अगाडि बढ्नुपर्छ भनेर श्रमदान हामी अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ सम्पूर्ण यस नगरवासीहरूले पनि हामीलाई हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण जिज्ञासा तथा आशा राखेको छु। र विशेष गरी यस हाम्रो यस श्रद्धेय अध्यक्षज्यूलाई म के आग्रह गर्छु भने विशेष गरी ऐलानी जग्गाको बारेमा हजुरले चाहिँ केन्द्रमा एकपल्ट लाल पूर्जा वितरण गरिदिनु हुनका लागि एउटा अनुरोध गरिदिनको लागि चाहिँ म हजुरलाई आग्रह गर्दछु। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद। जय माटो, जय देश।
विशेष गरी त म धेरै बोल्न चाहन्न। म गत चुनावको यस क्षेत्र नम्बर 2 को सडकदेखि सडकसम्म तपाईँहरूको समस्यालाई, तपाईँहरूको पीडालाई बुलन्द आवाज उठाउँछु भन्दै मैले जुन एक किसिमको मैले हुटहुटी आफ्नो विचार र सिद्धान्तहरूलाई तपाईँहरूमाझ पच्काउँदै म हिँडिरहेको अवस्था नै छु। त्यस कारणले गर्दा विशेष गरी म के भन्न चाहेँ भने यो क्षेत्र नम्बरको 2 किन भन्दाखेरि आज धेरै समस्या छ। यस क्षेत्रबाट लगभग लगभग हालसम्म 71 जना माननीयज्यूहरूले हामी सहभागी लिइसक्यौँ। त्यसमध्येमा पनि हार्नेको सङ्ख्या 66 जना छौँ भने जितेर जाने माननीयज्यूहरू 5 जना यस क्षेत्रबाट जितेर गइसक्नु भएको छ। त्यसमध्येमा पनि हारेर पनि 66 नम्बरमा हारेको मध्ये पनि मैले चुनावको सिलसिलामा लगभग लगभग मैले बाचा गरेको कुराहरू बगपतिमा तपाईँले अवगतै होला, सायद विभिन्न न्युज हेर्नु भएको होला। मैले लगभग लगभग
तपाईँको चाहिँ नि मैले दुईटा इनार खानेपानीको व्यवस्थापन, साथै मैले विभिन्न पाइप विभिन्न कामहरू मैले गरिरहेको छु। त्यसै गरी 2085 साल 12 महिना
2 गतेको जुन हाउरीले उडाएको घरधुरीलाई मैले लगभग लगभग तपाईँलाई 56 घरधुरीलाई मैले मेरो व्यक्तिगत तर्फबाट मैले त्यो घरधुरीलाई मैले जुन उहाँलाई चाहिँ पीडित घर परिवारलाई चाहिँ मैले 56 घरधुरीलाई चाहिँ मैले व्यक्तिगत तर्फबाट मैले वितरण गरेको तपाईँहरूलाई सायद जानकारी नै हुनुपर्छ। त्यसै गरी आज हार र जितको कुनै पनि सम्बन्ध नराखिकन जितेरै पनि तपाईँको यो क्षेत्रबाट गएर आज योभन्दा अहिले तत्काल जितेर जाने माननीयज्यूले तपाईँले कुनै पनि हाम्रो क्षेत्र नम्बर 2 लाई कुनै पनि बजेट नपारेको तपाईँलाई अवगतै छ। त्यसै गरी बलराज राई पनि यस क्षेत्रबाट जितेर गएर जुन तपाईँहरूको समस्यालाई, तपाईँहरूको दुःखलाई, तपाईँको पीडालाई मैले आत्मसात गरेर बुलन्द आवाज उठाउन सकेको नसकेको खण्डमा आज त्यही अवस्था हुन्थ्यो। त्यस कारणले गर्दाखेरि हार र जितको कुनै सम्बन्ध रहँदैन, हारेर पनि काम गर्न सकिन्छ भन्ने एउटा मैले उदाहरण दिएर तपाईँहरूको माझमा आज विभिन्न 500 मिटर बाटोको ट्र्याक खोल्नेदेखि लिएर सोलिङ गर्नेसम्म मैले आफ्नो काम निरन्तर दिइरहेको छु। त्यस कारणले गर्दाखेरि हारेर पनि जनतालाई सामाजिक सेवा र सामाजिक चेतना र सामाजिक परिवर्तनको लागि अग्रसर अगाडि बढ्न सकिन्छ भन्ने एउटा सन्देशमूलक दिएर अगाडि बढिरहेको छु। त्यस कारणले गर्दा विशेष गरी कुनै पनि हार र जितको कुनै सन्दर्भ रहँदैन। त्यस कारणले गर्दा विशेष गरी यो त मेरो भयो अब सरस्वती म यस क्षेत्र नम्बर 2 को अङ्कगणितले एउटा फर्स्ट एउटा सेकेन्ड लास्ट त्यसै हुनैपर्ने भएको कारणले गर्दाखेरि म हारेको होइन, तर तपाईँहरूले दिनुभएको जनमतको कदर गर्न चाहन्छु। किनभने हाम्रो यस देशकै माननीय भएको कारणले गर्दाखेरि साथै हाम्रो पार्टी अध्यक्ष भएको कारणले गर्दाखेरि यस क्षेत्र नम्बर 2 को केही समस्याहरू बुँदागत रूपमा म उहाँलाई अवगत गर्न चाहन्छु। लिम्चुङ गाउँपालिका वडा नम्बर 5 जाते भन्ने ठाउँमा हालसम्म पनि कुनै पनि उसमा चाहिँ हाम्रो त्यहाँ चाहिँ बिजुली पोल र बिजुली बत्ती र बिजुली पोलै नगरेको अवस्था छ। त्यो अवस्था आजसम्म यो जुन तपाईँको चाहिँ उज्यालो नेपाल घोषणा गरेको अवस्थामा त्यस्ता स्थानहरू पनि छ। त्यस कारणले गर्दा यो विषयमा मैले यस क्षेत्रबाट जितेर जानुभएका माननीय सूर्य लामाज्यूसँग पनि मैले प्रस्ताव राखिसकेको छु। त्यसै गरी तपाईँको चाहिँ ताप्ली गाउँपालिका वडा नम्बर 1 को लगभग लगभग 40 घर धुरीलाई पनि हालसम्म कुनै पनि बिजुली बस्ती र पोल समेत नभएको अवस्था छ। त्यो ताप्ली गाउँपालिका लिम्चुङ गढी गाउँपालिकाको जुन 5 नम्बर वडा ताप्ली 1 नम्बर वडाको चाहिँ त्यो बिजुली पोलको व्यवस्थापनको समस्याको बारेमा पनि सदनमा पार्टी अध्यक्षज्यूले मानवज्यूले उठाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी घुर्मी कडारी सडक खण्ड हालसम्म मैले जुन जिल्ला सडक डिभिजनसँग फोन गरेर मैले बुझ्दाखेरि 5 वर्ष अगाडि तपाईँको 4 अरब बजेट विनियोजन भएको रहेछ, तर आज हामीले त्यो बजेट किन कार्यान्वयन भएन र किन हामीले यो जोखिमपूर्ण यात्रा गर्नुपर्ने कुरा परिस्थिति किन सिर्जना भयो भनेर मैले माननीय जुन सूर्य तामाङसँग पनि मैले यो आवाज उठाइसकेको छु। साथै मेरो पार्टी अध्यक्षसँग पनि यो आग्रह अनुरोध र आग्रह गर्न चाहन्छु, यो घुर्मी कटारी सडक खण्डलाई पुनर्निर्माणको लागि पनि केही पहल गरिदियोस् भन्नको निमित्त म अवगत गराउन आउँछु। त्यसै गरी बेतिनी हुँदै लिम्चुङ गाउँपालिकासम्म जोडिने सडक खण्डलाई पनि पुनर्निर्माणको लागि कालोपत्रे ढल नाली व्यवस्थापनको लागि केही आवाज उठाइदियोस् भन्न चाहन्छु। त्यसै गरी मुर्कुची हुँदै मुर्कुची रोहता लिम्चुङ हुँदै हलेसी मार्ग स्थान जुन तपाईँ चाहिँ पर्यटकीय स्थलसँग जोडिने सडक खण्ड कोशीमा पुल निर्माण साथै ढल नाली व्यवस्था र कालोपत्रे सडकको पनि व्यवस्थापन गरिदिनको निमित्त आवाज उठाइदिनु भनी म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज म केही न केही मैले बोल्नुपर्छ। विभिन्न साथी मित्रहरूले भन्ने गर्छ हर्क साम्पाङ धेरै बोल्छ, हर्क साम्पाङ खालि धेरै बोल्छ, जातिवादी हो भन्ने त्यस्ता खालका अभिव्यक्ति व्यक्ति र भाष्य कुराहरू आज ती व्यक्तिले बोलेको देखिन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने हाल सम्मानित प्रधानमन्त्रीले 3 करोड जनताको प्रधानमन्त्रीले चाहिँ यो देशको स्वाधीनता र स्वाभिमानमाथि आँच आउने खालको वचन र उहाँले चाहिँ एउटा संसदीय
छैन उहाँ हो, तर उहाँले दुईजना भन्नुभएको छ,
दलको जुन उहाँले चाहिँ मिटिङमा चाहिँ त्यस्ता खालका सदनमा चाहिँ उहाँले उठाउनु भएको आवाज भारतले होइन, भारतले मात्र होइन, नेपालले पनि हाम्रो भूमि, हाम्रो भारतको भूमि मिचेको छ भनेर जुन अभिव्यक्ति दिँदा चाहिँ राष्ट्रियता राष्ट्रहितको लागि बोलेको हुने, तर त्यही यसरी चाहिँ राष्ट्रको लागि हित विपरीत गलत अभिव्यक्ति दिनुहुन्न र दुखी गरिबहरूको निमित्त घाँस बाँसको व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउने गर्दा चाहिँ आज हर्क साम्पाङ धेरै बोलेको हुने। आज यही क्षेत्र नम्बर 2 मा पनि मैले विभिन्न पार्टी यहाँको चाहिँ मेयर साहबसँग मैले धेरै पटक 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 मैले आग्रह गरेको छु, यो क्षेत्र नम्बर 2 भित्रको कुनै पनि भवन र सुकुम्बासी बस्तीहरू र ऐलेनी जग्गाका ती जग्गाहरू उठाउनु पर्यो भने मलाई अवगत गराउनुहोस्। म किन भन्दा म पनि यो क्षेत्र नम्बर 2 को जनप्रतिनिधि हो, जनताबाट नै जनमत पाएको एउटा व्यक्ति भएको हैसियतले मलाई अवगत गर्नुहोस्। म त्यसको लागि के गर्नुपर्छ मैले तयार छु, मैले भनेको छु। त्यसैले म तपाईँलाई के अनुरोध आग्रह गर्न चाहेँ भने यो क्षेत्र नम्बर 2 को उम्मेदवारको हैसियतले तपाईँले अनुरोध र आग्रह गर्न चाहन्छु, कोही पनि नडराउनुहोस्, किनभने सर्वलौ सर्वमान्य स्थानीय जनता र स्थानीय सरकार हो। त्यस कारण गर्दाखेरि तपाईँहरूलाई यो भित्र जति पनि तपाईँसँग ऐलेनी जग्गा होला, म्याक्सिमम् मलाई के थाहा छ भने तपाईँहरूसँग अत्याधिक मात्रामा यहाँ सयमा लगभग लगभग 80% चाहिँ ऐलेनी जग्गा छ तपाईँहरूसँग, मलाई थाहा छ त्यो कुरा। म यहीँको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि तपाईँको ढुक्क हुनुहोस्, तपाईँको जग्गा कसैले पनि हपटेर लान पाउँदैन र सरकारले उठाएर लाँदाखेरि त्यो कुन प्रयोजनको लागि लाने त? कुनै प्रयोजनको लागि त हुनुपर्छ होला नि त, स्पष्ट हुनु पर्यो। जस्तै तपाईँको चाहिँ नि अस्ति बालेन सरकारले शुक्रबार बेलुका एउटा तपाईँको चाहिँ विज्ञप्ति जारी गर्यो, बिदाको दिन पारेर रातारात शनिबार चाहिँ त्यहाँ चाहिँ सुकुम्बासीको नाममा चाहिँ घर भत्कायो। भनेपछि तपाईँको चाहिँ नि तपाईँको लुगा, शरीरको लुगा च्यात्यो। अब तपाईँ लुगा च्यात्यो भन्दैमा तपाईँको नाङ्गो पारेर लुगा किन्नु जाने हो कि पहिला तपाईँको दोकानमा लुगा ल्याएर किनेर चाहिँ फेरिदिने हो? भनेपछि वास्तव सुकुम्बासी हो कि होइन भनेर छानबिन आयोग गठन त गर्ने रहेछ। कमसेकम त्यो छानबिन आयोगले कमसेकम छानबिन गरेर वास्तविक सुकुम्बासी र वास्तविक हुकुमवासी को हो भनेर चाहिँ छानबिन गरेर चाहिँ उहाँलाई चाहिँ व्यवस्थापन गरेर सारिदिएको भयो भने त उहाँलाई हामीले पनि त गुड बालेन सरकारले गरेको अथवा बालेन प्रधानले चालेको कदम ठिक छ भनेर हामी ताली पड्काउने पक्षमा हो नि। संस्कृति पार्टी त्यो खालको पार्टी हो, विरोध मात्रै गर्दैन, सचेतन गर्ने गराउने पनि पार्टी हो। त्यसै गरी तपाईँको चाहिँ अब हुकुमवासीको भवन बन्यो, तर त्यो भत्काउँदा राज्यले कति घाटा भयो। आखिर यदि साँच्चै सरकारको त्यो खालको एजेन्डा र भिजन थियो भने कमसेकम राज्यलाई नै फाइदा हुन्थ्यो, नभत्काइकन उहाँलाई कानुनको एउटा मापदण्ड पुरा गरेर चाहिँ त्यो भवनलाई चाहिँ कमसेकम कुनै प्रयोजन अथवा कुनै उद्योग कल कारखानाको लागि प्रयोग गरेको भए त्यहाँबाट हामीलाई त्यो लाखौँ हजारौँ महिनामा त्यो भवन जुन हुकुमवासीले प्रयोग गरेको भवनबाट हाम्रो आएको आम्दानी राज्यलाई हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि। तर त्यो भवन भत्काएर तहस नहस बनाएर मान्छे आत्महत्या गर्ने अवस्थासम्म पुर्याउने सरकारलाई सफल सरकार भनेर हामीले ताली पड्काउनु पर्ने। किनभने म मेरो भनाइहरू धेरै छ, तर समयको अभावको कारणले मेरो भनाइलाई यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय देश।
उहाँले नै टुङ्गो लगाइकन यो कार्यक्रमलाई सुरुवातको निम्ति हामीलाई जानकारी गराउनुभयो। विशेष गरेर उहाँलाई धन्यवाद र हाम्रो यस ठाउँलाई उहाँले मध्यनजर गर्दै र कटारी नगरपालिका वडा नम्बर 6 लाई विगत एक वर्षदेखि नै हामीले यो कार्यक्रम निरन्तर हप्ताको एक दिन गरिरहेका थियौँ र उहाँले ज्यूप्रति एकदमै आभारी प्रकट गर्दै उहाँलाई विशेष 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 स्वागत भन्न चाहन्छौँ। हामी जोरदार तालीले विशेष उहाँलाई स्वागत गर्दछौँ र सम्पूर्ण माटो प्रेमी सम्पूर्ण कटारी नगरवासीहरूलाई पनि विशेष गरेर आजको यस कार्यक्रममा हामी स्वागत भन्दछौँ। आजको यस कार्यक्रममा तपाईँहरू बसेर उहाँले भन्नुभएको कुराहरूलाई मजासँगले सुनेर मनन गरेर देश बनाउनको निम्ति आफै पनि केही गर्नुपर्छ भन्ने सोच र विचार यदि तपाईँबाट सुरुवात भयो भने समाज बन्छ, गाउँ बन्छ, नगर बन्छ, प्रदेश र देश बन्दछ। त्यो भएको कारणले तपाईँले आफ्नो काम आफ्नो ठाउँदेखि सुरुवात गर्नुहोला र जुन उत्साह दिनको निम्ति उहाँ केन्द्रदेखि आउँदै हुनुहुन्छ, हामी एकदमै उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। माननीयज्यू आउँदै गर्दाखेरि हामी स्थानीयवासीको हैसियतले उहाँलाई जानकारी गराउनै पर्छ। विगत सालहरूमा हाम्रो विभिन्न पार्टीहरू आए, विभिन्न आश्वासन देखाउँदै आए, ती आश्वासनहरू मुखमा मात्रै, बोलीमा मात्रै सीमित भयो। माननीयज्यूलाई, हाम्रो मेयर साहबहरूलाई, वडा अध्यक्षहरूलाई तपाईँहरूले यो ठाउँको निम्ति केही सुझाव चाहिँ दिएर फर्किनुहोला। विगत एक साल अगाडि यो बैद्यनाथ खोलाले यो सोमबारे बजारमा पस्नको निम्ति यो छेउमा धेरै नै ठाउँहरू भत्काएको थियो। त्यो समयमा हामी स्थानीयवासीहरूले नगरसँग समन्वय गरेर 20वटा जालीमा आएका थियौँ। त्यो 20वटा जाली हामीले 3 दिनभित्रमा लगाइसक्यौँ। त्यसपछि हामी नगरमा गएर अरू पनि थप जाली दिनुहोस्, हामी स्थानीय श्रम गरेर 3 दिनमा हामीले सक्यौँ, अझै पनि हामीलाई आवश्यक छ भनेर भन्दै गर्दा उहाँहरूले त्यो थप जाली हामीलाई दिन सक्नु भएन। आज पनि बर्खाको दिनमा जब बर्खा आयो भने सोमबारेवासी कहाँ गएर बस्ने भन्ने चाहिँ चुनौतीको कुरा हामीलाई भइरहेको छ। त्यो भएको कारणले श्रम संस्कृति पार्टीका प्रमुख व्यक्तित्व भएको कारण र देशको माननीय भएको कारणले पनि उहाँलाई म यो जानकारी गराउन चाहन्छु कि सदनबाट पनि यो कुरालाई उठाइदिनुहोस्, ताकि हामी सोमबारेवासी बर्खामा आफ्नो गाउँ छोडेर हिँड्न नपरोस् र उहाँ यो ठाउँबाट बिदा हुनुभन्दा पहिले यो ठाउँ यो बैद्यनाथ खोलाको चेपमा एकचोटि हेरेर मात्रै गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण।
ताराबहादुर हार्दिक बधाई छ। अजन राईज्यूलाई धन्यवाद छ। अजन राईज्यू, तपाईँले पनि हार्दिक बधाई छ।
हस्, thank you.
श्रमदाता बन्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु।
नाम बोलाउँदै गर्नु।
धन्यवाद छ उहाँलाई पनि हार्दिक धन्यवाद तथा बधाई स्वागत गर्न चाहन्छौँ। महेश राईज्यूलाई पनि श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना स्वागत गर्न चाहन्छु।
महेश
महेश राई,
thank you, thank you. ल हस्, thank you. आउनु, यो पक्रिनु।
कृष्ण बहादुर राईज्यूलाई पनि हार्दिक स्वागत तथा बधाई शुभकामना छ।
100जना भयो लगभग।
अहिले आउनु भएको।